विश्व ओजन तह बचाउ दिवसको सबैलाई शुभकामना। हामी आफ्नो क्षेत्रबाट कसरी हुन्छ यो संरक्षण अभियानमा लागौँ, जसले दिन प्रतिदिन बढ्दै गरेको जलवायु प्रदूषणलाई न्यूनीकरण गर्न हामीले हाम्रो क्षेत्रबाट के कस्ता कुराहरू चाहिँ समन्वय गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ आफ्नो क्षेत्रबाट। जस्तै प्लास्टिकजन्य चिजहरू नजलाउँ, जसले चाहिँ वायुलाई ठुलो प्रदूषण गराउन सक्छ। अनि यसरी बोट बिरुवाहरू चाहिँ ठाउँ ठाउँमा रोपेर चाहिँ हरियाली बनाऊँ, जसले यो अभियानहरूको चाहिँ राम्रो सन्देश दिन सक्छ। यसरी बिरुवाहरूलाई संरक्षण गरौँ अनि हरेक ठाउँबाट आफ्नो यो चाहिँ मेरो जिम्मेवारी हो यो ओजन तह बचाउनको लागि चाहिँ भनेर आफू लागौँ। सबैलाई यो दिवसले सकारात्मक रचनात्मक बन्न प्रेरणा गरोस्। जथाभावी फोहोर नफालौँ, जथाभावी चाहिँ यो पानीका मुहानहरू दोहन नगरौँ, पानीका मुहानहरूलाई संरक्षण गरौँ। अनि प्रकृतिले दिएका चराचुरुङ्गी जीव जनावरहरूका लागि चाहिँ संरक्षण हुने खालका चाहिँ गरौँ, जसले एक आपसमा यो जीवनचक्र भन्छौँ हामी, यो एक आपसमा सबै परिपूरक हुन्छन्। सबैलाई एकमुष्ट रूपमा शुभकामना। हाम्रो आदरणीय सर यसरी सरसफाइ गरिराख्नु भएको छ। नमस्कार सर। यसरी चाहिँ हामी यो विश्व ओजन तह बचाउने अभियानमा चाहिँ हामी लागेका छौँ। यहाँहरू पनि लाग्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ। हामीले दमक 7 ट्याक्सी स्ट्यान्डमा चाहिँ धेरै बिरुवाहरू संरक्षण गरिरहेका छौँ र यसले चाहिँ कालान्तरमा पछि हामी वृद्ध हुँदाखेरि चाहिँ यो रुखको मुनि बस्ने गरेको चौताराहरू निर्माण गरेर शीतलता प्रदान गर्नेछ। चराचुरुङ्गीहरू बस्नेछन्, चराचुरुङ्गीहरूको आवाजमा हामी रमाउनेछौँ। यो सबैलाई यो ओजन तह बचाउ दिवसको हार्दिक शुभकामना।